हुन्छ भने पनि छाती थाप्न हामी तयार हुनेछौँ। म एउटा 22 वर्षको युवा, पढ्ने लेख्ने उमेरमा आफ्नो भविष्य बनाउनु पर्ने उमेर दाईलाई हिरासतमा राख्दै गर्दा ओली सरकारको मनमा छ होला यो आन्दोलन तुइयो, यो आन्दोलन भ्याइयो। तर म आज यसै ठाउँबाट भन्न चाहन्छु, दुर्गा प्रसाईलाई छोपेर यो आन्दोलन अब तुइने
फीका पकवान, खद्दर की लंगोटी चांदी का पिकान, 100 में से 80 बेईमान, फिर भी मेरा देश महान। 100 में 80 बेईमान, फेरि पनि हामी हाम्रो देशलाई महान भन्न परिराखेको छ। यी हो हाम्रो देश महान हो, तर यी गुन्डा र तस्करका नायकहरूले हाम्रो देशलाई एउटा विश्वको सबैभन्दा गरिब नागरिकहरू उत्पादन गर्ने, गरिबको एउटा टीका लगाउने, विश्वको गरिब, एसियाको गरिब मुलुकमा रूपान्तरण जुन ढङ्गले गरे, त्यसो भएको हुनाले 100 मा 80 बेइमान पैदा गर्ने काम अहिलेको शासन सत्ताले गरेको कुरा म यहाँ राख्न चाहन्छु। आदरणीय साथीहरू, हाम्रो अर्को एउटा मात्रै म एउटा कुरा गरेर बिदा हुन्छु। एउटा डायलग छ उसैको, अरे सालो गिरो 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 सालो गिरो, लेकिन गिरो तो उस झरने की तरह जो पर्वत के ऊंचाई से गिर के भी अपनी सुंदरता को खोने नहीं देता, जमीन के तह से मिलकर भी अपने अस्तित्व को नष्ट नहीं होने देता, लेकिन इतना सोचने के लिए वक्त है किसके पास, साला एक मच्छर आदमी को हिजड़ा बना देता है। तो यी नेताहरू, केही नेताहरूले नेपाली जनताहरूलाई हिजड़ा बनाएका छन्। नेपाली जनता हिजड़ा होइन, नेपाली जनता स्वाभिमान बोकेको, इज्जत र मान प्रतिष्ठा बोकेको, नेपालको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिप्रति आफ्नो ज्यान आहुति गर्न तयार भएको एउटा वीर पुरुष हो। वीर बाथा बोकेको, इतिहास बोकेको नेपाली जनताले केही समूह, केही दलालहरू र भ्रष्टहरूको, केही तानाशाहीहरूको, यिनीहरूको अन्याय र अत्याचार सहेर अब धेरै लामो समयसम्म बस्नेवाला छैन। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवान कृष्णले भन्नुभएको छ, जब जब यस्ता नाशकहरू, यस्ता दुष्टहरूको उत्पत्ति हुनेछ, जस्ता दुष्टहरूले त्यो कुनै पनि देशमा, कुनै पनि मुलुकमा शासन सत्ताको बागडोर लिएर जनतामाथि आतंक मचाउनेछन्, त्यस्तो बेलामा मेरो अभ्युदय हुनेछ, कुनै न कुनै ढङ्गबाट मेरो त्यहाँ चाहिँ के त भन्दाखेरि उत्पत्ति हुनेछ। हो, अब युवाहरूबाट, युवा शक्तिबाट पनि त्यो खालको अब उत्पत्ति भइसकेको छ। हाम्रो अगाडि आज धेरैहरू पनि स्वागत नेपालहरू, डाक्टर निकोलस भुसाल जस्ता साथीहरू पनि आज हुनुहुन्छ। उहाँहरूको धारणा पनि हामीले एकछिनपछि सुन्नेछौँ। र अन्तमा साथीहरू, सम्पूर्ण हाम्रा अतिथिगणहरू, संयुक्त राष्ट्रिय नागरिक आन्दोलनका स्टेक होल्डर साथीहरू, सम्पूर्ण समुदायका साथीहरू उपस्थित सम्पूर्ण आदरणीय मान्यवरहरू, मित्रहरू सबैलाई म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु।
देशको चिन्ता गरेर देशभरिबाट भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्ने आवाज राखेर आउनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म नमस्कार गर्न चाहन्छु। नेपाल इतिहासको कठिन घडीमा छ, यो मैले मात्रै भने होइन। केही समय अगाडि 17,000का हत्यारा पुष्पकमल दाहालले भने नेपाल चीन र अमेरिकाको इपिसेन्टर भयो। कसले बनायो? दुर्गा प्रसाईले बनायो, राजा ज्ञानेन्द्रले बनाए, कसले बनायो? तिमीहरूले नै बनायो। नेपाल दुईटा बाटामा जाँदैछ कि यो देश अफगानिस्तान हुन्छ। अफगानिस्तानको कथा तपाईँलाई सुनाउँछु। त्यहाँ पनि नेपाल जस्तै राजा थिए, शान्तिपूर्ण रूपमा देश चलेको थियो। त्यहाँका केटीहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। नेपालमा जस्तै त्यहाँ पनि नेता आए, हामीहरूलाई अधिकार पुगेन, हामीहरूलाई सङ्घीयता चाहियो, महिलाका अधिकार चाहियो भनेर आन्दोलन गरे। राजा विदा गरे। के भो थाहा छ? 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानमा बुर्का लाएर हिँड्नुपर्छ महिला, कुनै स्कुल कलेज पढ्न पाउँदैनन्। कति अग्रगमन भएछ त। नेपाल पनि त्यही बाटोमा जाँदैछ। अफगानिस्तान भनेको सोभियत रुस र अमेरिकाको द्वन्द्व हो, नेपाल चीन र अमेरिकाको द्वन्द्वमा फसाइयो। अर्को घटना सुनाउँछु तपाईँलाई। अब सिक्किम, त्यहाँ पनि नेपाल जस्तै राजा थिए, स्वतन्त्र देश थियो, कसैको ज्यान गएको थिएन। लेन्डुप दर्जे आयो यहाँका जस्तै दिल्लीबाट, संविधान सभा भनौँ, अनि जनताले संविधान सभा दिए, त्यही संविधान सभाले देश विलय गरौँ। यहाँ पनि एउटै मोडलको संविधान सभा हो। कसरी विलय गरौँ? 45 देखि 50 लाख भारतीयलाई नागरिकता।
दिदी, त्यसै गरी आज यस ठाउँमा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी राजभक्त व्यक्तित्वहरूमा म आफ्नो तर्फबाट र हाम्रो सिङ्गो एटिएफ परिवारको तर्फबाट टकराउन चाहन्छु, स्वीकार्नुहोस्। जय देश, जय जनता। आज हामी यस ठाउँमा उभिएर सङ्घर्ष, दुःख सङ्घर्ष गर्दै गर्दा हाम्रो आदरणीय दुर्गा प्रसाईं दाई यो निरङ्कुश सरकारको हिरासतमा बसिरहनु भएको छ। आज दुर्गा प्रसाई दाईलाई हिरासतमा राख्दै गर्दा ओली सरकारको मनमा छ होला यो आन्दोलन तुइयो, यो आन्दोलन भ्याइयो। तर म आज यसै ठाउँबाट भन्न चाहन्छु, दुर्गा प्रसाईलाई छोपेर यो आन्दोलन अब तुइनेवाला छैन। दुर्गा प्रसाईं जस्ता, म जस्ता हजारौँ युवा जन्मिनेछन्। तपाईँहरू विरुद्ध हामीले सङ्घर्ष गर्नेछौँ। तपाईँले गोली हान्नुहुन्छ भने पनि छाती थाप्न हामी तयार हुनेछौँ। म एउटा 22 वर्षको युवा, पढ्ने लेख्ने उमेरमा, आफ्नो भविष्य बनाउनु पर्ने उमेरमा, बाबुआमा खुसी बनाउनु पर्ने उमेरमा सडकमा उभिएको छु। यो व्यवस्थाले कुनै पनि व्यक्तिलाई सोचेको जस्तो हक अधिकार दिएको छ होला, तर भुइँ मान्छे सधैँ भुइँ मान्छे नै बनाइराखेको छ। भुइँ मान्छेलाई उठ्न दिएको छैन, भुइँ मान्छेलाई माथि चढ्न दिएको छैन। केवल पुँजीवादीहरूलाई संरक्षण गरेर, भ्रष्टाचारीलाई संरक्षण गरेर यो व्यवस्था टिकिरहेको छ। म आज यसै ठाउँबाट सम्पूर्ण अग्रज आमा बुबालाई भन्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, हामी थोरै छौँ होला, तर यति नै काफी छौँ। आज हामी यति भएको कारणले अलिकति मनमा डर होला, तर यति कुरा याद राख्नुहोस्, तपाईँले भन्दा पहिला भाटा खान म तयार छु, तपाईँले भन्दा पहिला गोली खान हामी तयार छौँ, तपाईँभन्दा पहिला चौकी जान हामी तयार छौँ। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद भाइ। अब हामी एकदमै अन्तिम अन्तिममा आइसकेका छौँ र यतिका समयसम्म हामीलाई सुरुवातदेखि अन्त्यसम्म साथ दिनुभएकोमा हजुर सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि कार्यक्रम सञ्चालनको दौरानमा मबाट केही गल्ती कमी कमजोरी भएमा माफ गरिदिनु होला, किनभने मैले पनि आफ्नो जिम्मेवारी मात्र पुरा गरेको थियो। किनभने हामीसँग सर्टेन टाइम भएको हुनाले धेरै वक्ताहरू हुनुहुन्थ्यो, कतिले बोल्न पाउनुभयो पाउनु भएन, त्यसको लागि हामी नबोल्न पाउनुभएको वक्ताहरूलाई हृदयदेखि नै माफी माग्न चाहन्छौँ र अर्को कार्यक्रम आयोजना गर्दा पक्कै पनि उहाँलाई मौका दिन चाहन्छौँ। र यति भन्दै अब अन्तिममा चाहिँ स्वतन्त्र अभियन्ता हुनुहुन्छ आजको हाम्रो यस कार्यक्रमको अध्यक्षता गर्नुहुने डाक्टर दिवी मोक्तानज्यू। अब उहाँको धन्यवाद तथा अब आगामी दिनमा कसरी जाने भन्ने भनाइ उहाँहरूबाट हामी सुन्छौँ र म कार्यक्रम सञ्चालिका रञ्जिता श्रेष्ठ हजुरमाझ बिदा हुन चाहन्छु। जय देश, जय जनता। धन्यवाद।
अब सकिँदैछ है मेरो पाला आयो। फेरि पनि यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। संयुक्त राष्ट्रवादी नागरिक आन्दोलनको यो खबरदारी सभाको प्रमुख अतिथि हाम्रो प्राध्यापक डाक्टर रत्नकमल वैद्यज्यू हुनुहुन्थ्यो। उहाँ स्वास्थ्यले साथ नदिँदा नदिँदै पनि म यो खबरदारी सभाको म कमान्डिङ गर्न सक्छु भनेर आउनुभयो र हाम्रो माझ बसेर 10-15 मिनट बोलेर जानुभयो। उहाँलाई धेरै धेरै सलाम। र 11 बजीदेखि अहिले ठ्याक्कै 4 बज्दैछ, करिब करिब ठ्याक्कै 5 घन्टा निरन्तर यो कार्यक्रम सफल पार्न यसरी विभिन्न ठाउँबाट आउनु भएर निरन्तर उभिएर सुनिदिनु भएकोमा यहाँहरू सबैलाई मुरी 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 धन्यवाद त मैले भन्नै पर्छ। तर यो कार्यक्रम सक्नुभन्दा अगाडि मैले के समीक्षा त गर्नै पर्ला, होइन? नभए अध्यक्षज्यू अथवा सभापतिज्यूले उभिनुभयो, केही बोल्नु भएन, खै केही आउँदैन आउँदो रहेछ क्या अरे, कस्तो सभापति बनाइदिएको पनि भन्ला नि। फेरि बोल्नु फेरि समय पनि छैन, एउटा 5 घन्टा उभिसक्नुभयो यहाँहरू, होइन? धेरै समय लिनु पनि मिलेन।
थोरै समयमा धेरै कुरा गर्न पनि भ्याइँदैन, तथापि म 2 मिनट 3 मिनट यहाँको समय लिन चाहन्छु। धैर्यतापूर्वक बसिदिनु हुन म अनुरोध गर्छु र अन्तमा एकदमै ज्येष्ठ कुराहरू मात्रै म राख्छु। हाम्रा आजका वक्ता साथीहरू जो हुनुहुन्थ्यो, यहाँले प्रत्यक्ष देख्नुभयो। हाम्रा वरिष्ठ अधिवक्ता साथीहरू हुनुहुन्थ्यो, ध्रुव श्रेष्ठ, बालकृष्ण न्यौपाने, स्वागत नेपालले यहाँ तहल्का मचाएर जानुभयो होइन। त्यस्तै हाम्रा चाहिँ नि युवा साथीहरू पनि हुनुहुन्छ होइन, उहाँले पनि एकदम जोरदार भाषण गरेर जानुभयो, सबैको मनमा जोस र जागर होइन जगाएर जानुभयो, सबैले ताली मार्नुभयो। हाम्रो सबै एकबद्धता छ, हाम्रो प्रतिबद्धता छ भन्ने कुरो यहाँले सबैले जनाउनु भयो। यसको निम्ति पनि यहाँ सबैलाई म फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। र मात्र मैले यहाँ आजको यो सभालाई विसर्जन गर्नुभन्दा अगाडि दुई शब्द राख्न के चाहे भने, अहिलेको जो सरकार हो, ओली सरकारै भनौँ, हुन त नाउँ नतोक्नु भन्नुहुन्थ्यो मेरो साथीहरूले होइन, व्यक्तिको नाउँ नतोक्नु भन्थ्यो, तर सरकार उहाँकै हो, उहाँलाई त भन्नै पर्यो। ओली सरकारको अकर्मण्यता, ओली सरकारको भ्रष्टाचारको नियतिहरू, गठबन्धनका यी स्वार्थ लोलुपताका चाहिँ कारणहरू जसले गर्दा देश आर्थिक महासङ्कट र राजनीतिक अस्थिरतामा पुर्याएको कुरा जाहेरै छ। हजारौँ युवा विदेशिनु परेको तथ्य पनि यहाँहरूलाई थाहै छ, मैले भन्नु नै पर्दैन। ती विदेश जानेका छोराछोरी के होलान्, घरमा बुढाबुढी के होला, आमा बाउ के होलान्, बालबच्चाको अवस्था के होला, त्यो पनि यहाँलाई थाहै छ, मैले भन्नु पर्दैन। र यहाँ मानव तस्करीदेखि लिएर सुन तस्करीदेखि लिएर नुन तस्करीदेखि लिएर लाउड के अरे तिनी white body, narrow body, Lauda, Dhamija, China chase air, Sudan घोटाला, ओम्नी, यो के भन्छ नि बाँसबारी साला जुत्ता, यतातिरको चाहिँ बाल मन्दिर आदि त कति कति भन्नु पर्दैछ। अझ भर्खर भर्खरको चाहिँ गिरिबन्दी चिस्टीहरूको त जिउँदैछ। यी तमाम कुराहरूका मतियारहरू राज्यमा बसेर हाम्रै खुन पसिनाबाट सञ्चित गरेका पैसाहरूको मोज मस्ती गरेर लुट्ने काम भइरहेको छ, जनता मार्ने काम भइरहेकै छ। त्यसो हुनाले यो कालो गणतन्त्र त सङ्घीय गणतन्त्र भन्छ हो कि, यो कालो गणतन्त्रलाई नफालिकन, यो सरकारलाई परिवर्तन नफालिकन जनताले सुख शान्ति र समृद्धि पाउन सक्दै सक्दैन भन्ने कुरा सबैलाई थाहा छ, होइन त? हो, हामी त्यसैका निम्ति आज मेचीदेखि महाकालीदेखि हाम्रा दाजुभाइ दिदीबहिनीहरू मधेसबाट पनि थुप्रै मान्छे देखेँ, 12 पर्सा रौतहट महोत्तरी सर्लाही धनुषासम्मका चाहिँ मधेसी समुदायको चेलीबेटीहरू हिजो बेलुका आइपुग्नु भयो। उहाँहरू त्यति टाढोबाट आउनुभयो, यत्रो दिन बस्नु, एक दुई वर्ष बस्नुभयो, अब फेरि जानुपर्ने होला। उहाँहरू पनि आउनुभयो। किन आउनुभयो त भन्दा हामी सबैले सहयोग गर्यौँ भने, हामी सबैले बल गर्यौँ भने यो कालो गणतन्त्रलाई फाल्न सक्छौँ, ओली सरकार भट्ट सरकारलाई फाल्न सक्छौँ र हामी जनताले चाहेको सुख समृद्धि र समतामूलक न्याय पाउने खालको सरकार व्यवस्था ल्याउन सक्छौँ, जसले हामी जानै पर्छ भनेर उहाँहरू चाहिँ प्रतिबद्ध साथ आउनुभयो। उहाँहरूलाई पनि धेरै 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 धन्यवाद भन्न चाहन्छु। र अन्तमा यो सरकार भनिन्छ बाहिर बोक्रो भित्र फोक्रो भइसकेको सरकार हो। आज नै त भोलि भन्दा पर्सि ढल्छ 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 र ढल्ने काम हामी नै गर्छौँ। यो आन्दोलन सुरु गरिसकेका छौँ, यो निरन्तर अगाडि बढ्नेछ। यहाँहरूले यही व्यवस्था फाल्नको निमित्त यत्रो चाहिँ दुःखको साथ बाहिर आउनुभयो र हाम्रो कार्यक्रम पनि हेर्नुभयो, सफल पार्नुभयो। यसको निमित्त फेरि पनि यहाँहरूलाई धन्यवाद भन्दै अब भोलि पर्सि कसरी जाने भन्ने विषयको हामी छलफल गर्दैछौँ। किनभने हाम्रा चाहिँ यो नागरिक बचाउको महाअभियानका महानायक दुर्गा प्रसाईज्यूलाई थुनेको यहाँलाई जगजाहेर थाहा छँदैछ। अहिले मान्छे भागाभाग उनीहरूका मान्छेहरू चाहिँ कम्बोडियामा खुलिसक्यो पोल। अब के हुने हो? केपी ओली जेल जाने बेर छैन, कसरी बचाउन सकिन्छ, त्यहाँको पौडको नष्ट गर्न सकिन्छ भनेर यहाँको मान्छे लर्को लागेको छ कम्बोडिया। यदि गल्ती नभए किन जानु पर्थ्यो, किन भाग्नु पर्थ्यो, किन कुद्नु पर्थ्यो होइन? उहाँ जाँदैछन्। यसरी रवि लामिछाने, दुर्गा प्रसाईं, बालेन, यस्ता यस्ता चाहिँ ठक्कर दिँदै जुझ्दै यी सिधा सादा जनता र जनताका र देशका निम्ति लड्ने लडाकु देशप्रेमीहरूलाई कसरी तह लाउन सकिन्छ भन्ने खुरापाती दिमाग लगाउने केपी ओली नै हो। त्यो व्यक्ति नलखेटी हुँदैन। लखेट्ने हामी यहाँ जम्मा भएका छौँ र लखेट्छौँ, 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 हामीले सुरु गरिसकेका छौँ। र अब हाम्रो भोलि कार्यक्रम के हुन्छ भन्ने विषयमा चाहिँ अहिले हाम्रो चाहिँ यो साथीहरू सल्लाह गर्दैछौँ के गर्ने। हाम्रो चाहिँ महानायक अथवा चाहिँ दुर्गा प्रसाईज्यू जेल त नभनौँ तर हिरासतमा त हुनुहुन्छ नि, स्वतन्त्र हुनुहुन्न, एकदम स्वास्थ्यले पनि उहाँ कमजोर हुनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ, कसरी उपचार गर्ने भन्ने विषय त्यहाँ पनि चिन्ता छ हामीलाई होइन। यस कारण चाहिँ उहाँसँग पनि केही राय सल्लाह लिने र हामीले यसलाई कुन रूपमा लाने, अब अझ सशक्त ढङ्गले लाने हो अथवा दुई दिन यस्तो गर्ने हो, के गर्ने हो भन्ने विषयमा गहन छलफल गर्नुपर्ने भएकोले हाम्रो यो कार्यक्रम सकिसकेपछि हामी फेरि 1-1.5 घन्टा हामी बस्छौँ, छलफल गर्छौँ र जे निर्णय हुन्छ हामी तुरन्तै चाहिँ विभिन्न मिडिया मार्फत हामी चाहिँ यहाँलाई जानकारी गराउने बाचा गर्दछु। र अन्तमा यसरी यहाँ उभिएर